कुलमान घिसिङले फेक प्रोफिट देखाएको भए महालेखा परीक्षकको कार्यालयबाट अडिटर झिकाएर उहाँहरूले त्यति बेला किन हिसाब किताब गर्न सक्नु भएन? हेर्नुहोस्, महालेखा परीक्षक त नेपाल सरकारको हो।
झुक्याउनु भयो होला, महालेखा परीक्षकलाई झुक्याउनु भयो।
तपाईँ यस्तो चाहिँ तपाईँको चाहिँ ल्याङ्ग्रो चाहिँ तपाईँ उता तर्क दिएर हुन्छ तपाईँले।
सांसदले त्यही भनिरहेछन्, मन्त्रीले त्यही भनिरहेछन्।
अब मन्त्री
अहिलेका एमडी हितेन्द्रदेव शाक्यले के भन्नु भने फेक नाफा हो त्यो, कागजी नाफा हो भनेर अहिले श्वेतपत्र जारी गरेको तपाईँले देख्नु भएन?
र सुन्नु न, मन्त्री तपाईँ मन्त्री र सांसद त कस्तो हुन्छ भने तपाईँलाई थाहा छैन?
अनि हामीले नपत्याउने मन्त्री र सांसदको कुरा?
आठ कक्षा फेल अर्थमन्त्री छ, एसएलसी चाहिँ तपाईँको 10 कक्षा फेल प्रधानमन्त्री छ, एसएलसी बल्ल बल्ल चाहिँ तपाईँ पास भएको शिक्षा मन्त्री छ यस्तो देशमा। अनि तपाईँले चाहिँ सांसद यस्तो मन्त्री यस्तो भनेर तपाईँले उत्तर पाउनुहुन्छ? कुलमान घिसिङ भने त इन्जिनियर हो, नेपाल सरकारको इन्जिनियर हो कुलमान घिसिङ भनेको।
हितेन्द्रदेव शाक्य इन्जिनियर होइन, हितेन्द्रदेव शाक्य होइन। यदि कम्पनी नाफामा छ भने हितेन्द्रदेव शाक्यले जबरजस्ती घाटामा देखाउन मिल्छ, मिलाउनु देखाउनुहुन्छ उहाँले?
अब कसले निकालेर खाएको थियो पैसा यो एक महिनाको बिचमा? फागुनसम्म 9 अर्ब 48 करोड नाफामा रहेछ। चैत महिना आउँदाखेरि नै वैशाखै महिनामा चाहिँ त्यो जिरोमा कसरी पुग्यो भने क्या, जिरो पनि होइन, यहाँ त माइनस गयो, 5 अरब 24-26 करोड त घाटा भयो भनेर देखायो। त्यो पैसा चाहिँ कहाँ गयो?
त्यो 9 अर्ब कागजी नाफा थियो भन्ने कुरा हो नि त। 9 अर्ब कागजी नाफा, 38 अर्ब यो वर्षको 38 अर्ब भन्नुहुन्छ, कागजी नाफा गराएर मिल्छ?
तपाईँ सुन्नुहोस्, तपाईँ आफै पनि कम्पनी चलाएर बसेको मान्छे, हेर्नुहोस्, सरकारले यदि कुलमान घिसिङले तलमाथि गरेको अथवा कागजी नाफा देखाएको भन्ने कुरा सरकारलाई लागेको थियो भने नेपाल सरकारले महालेखा परीक्षकबाट किन अडिटर लगाएर त्यो अडिट नगरेको? नम्बर 1। नम्बर 2, प्राधिकरणभित्र एकजना कुलमान घिसिङ मात्रै कर्मचारी होइन। हेर्नुहोस्, त्यहाँ त काङ्ग्रेसको नि ट्रेड युनियन छ, एमालेको ट्रेड युनियन छ, माओवादीको छ, अरू मधेसवादीको छ, धेरैको छ। कहीँ न कहीँबाट त कुरा चुइन्थ्यो होला नि। ए हजुर, प्राधिकरण त पुरै लसमा छ, कुलमान घिसिङले चाहिँ गुमराङ पारे, हामीलाई झुक्क्याए, तपाईँहरूलाई झुक्क्याए भनेर एकजना कर्मचारीले भन्न सक्यो? एकजना कर्मचारीले। त्यहाँ एमालेको धब्बा लागेको कर्मचारी पनि छ, काङ्ग्रेसको धब्बा लागेको कर्मचारी पनि छ।
एकलौटी गल्ती कुलमान घिसिङजी
जन्मजात एमाले, जन्मजात काङ्ग्रेस, जन्मजात माओवादी र प्राधिकरणको सूचना त्यहाँ भएका निर्णय तुरुन्तै बालुवाटारदेखि बालकोट, बालकोटदेखि बुढानीलकण्ठ पुर्याउन सक्ने ती कर्मचारी त्यहाँ छ। किन पुर्याएन त? तपाईँले यो कुरा बुझ्नुहोस् न, तपाईँलाई पनि त थाहा छ यो कुरा त।
होइन, चर्चा त आएकै हो नि।
एउटा
अघिल्लोचोटिको लेखा समितिको बैठकमा कुलमान घिसिङै हुँदाखेरि कुलमान घिसिङकै अगाडि सांसदहरूले यो कागजी नाफा हो भनेर प्रश्न उठाइरहेका थिएन।
त्यो त यस्तो हो नि, त्यो त कुलमान घिसिङलाई हटाउनु परेको थियो, काङ्ग्रेस र एमालेका सांसदहरूले त्यो कुरा उठाइदिए। बिचरा सांसदको योग्यता कति छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छैन। हेर्नुहोस्,
होइन, एकजना सांसदले झुटो कुरा बोल्न सम्भव छ?
सम्भव छ होइन, कति बोल्छन् भन्नु न, कति भनिदिउँ फेरि त तपाईँलाई, कति बोल्छन् यिनीहरू झुटा। तपाईँ कस्तो कुराहरू हुन्छ, सम्भव छ भन्नुहुन्छ, कति झुटा बोल्छन् यिनीहरू, यिनीहरू कति झुटा कुरा बोल्छन् हामीलाई थाहा छैन। अनि तपाईँले यिनीहरूका कुरा पत्याएर एउटा कर्मचारीमाथि चाहिँ तपाईँको यो किसिमको लालछना लगाइरहेछ भने कुलमान घिसिङ भनेको नेपालको कर्मचारी संयन्त्रमा एउटा रोल मोडल कर्मचारी हो, रोल मोडल कर्मचारी हो।
होइन, त्यत्तिकै हैसियतको मान्छे हो नि त हितमान शाक्य पनि त त्यही बराबरको हैसियत भएको मान्छे हो, उहाँले देखाउनु भयो।
अब यस्तो हो,
कुलमान घिसिङले देखाएको नाफा चाहिँ तपाईँहरू जस्ताको तस्तै मान्ने, त्यसलाई उहाँलाई सर्वज्ञता मानेर तपाईँहरू आँखा चिम्लेर मान्ने, हितेन्द्रदेव शाक्यले निकालेको घाटालाई तपाईँहरू नपत्याउने, यस्तो पनि मिल्छ? द्वैत चरित्र गर्न मिल्छ यस्तो?
होइन न, यस्तो भयो क्या, होइन व्यक्ति हेरे होइन, व्यक्ति हेरे होइन, हेरेको छैन अनुहार।
व्यक्ति हेरेर तपाईँहरू टिका टिप्पणी गर्न मिल्छ? अनुहार हेर्न मिल्छ?
हेर्नुहोस्, अनुहार हेरेको होइन।
अहिले त अब प्राधिकरणलाई त ऋण माग्नुपर्ने स्थितिमा रहेछ। प्राधिकरण 10 अर्ब ऋण माग्ने तयारी गरिरहेछ विद्युत प्राधिकरणले। कहाँ गयो कुलमान घिसिङले देखाएको त्यो नाफा?
उति बेला डेडिकेटेड ट्रङ्क लाइन भएर पनि हामीसँग चुस्ने, अब अहिले त्यो पैसा पनि नउठाउने अनि राज्यसँग श्वेतपत्र जारी गरेर 10 अरब माग्ने, त्यो दिएन भने फेरि तपाईँ हामीले त्यही ढाँट सेक्ने, पर युनिट चाहिँ तपाईँको लागत बढाउने रे। सफेद झुट बोल्नुभयो, सफेद झुट
किन बोल्नुपर्ने आवश्यकता छ झुट? कुलमान घिसिङलाई किन बेइमान देखाउनु पर्ने छ यो सरकारलाई? एकजना व्यक्तिको पछि यो सरकार राज्य किन लाग्छ?
हो। किन लाग्छ भन्ने कुरा, जब यो सरकार बन्यो 10 महिना अगाडि बनेको भोलिपल्टदेखि कुलमान घिसिङलाई समितिको बैठकमा बोलाउने, बालुवाटार बोलाउने, मन्त्रालय बोलाउने, तपाईँलाई थाहा छैन कतिपल्ट बोलायो समिति बैठकमा व्यापारी राखेर कतिपल्ट चाहिँ यिनीहरूले झम्टे, सांसदहरू समेत व्यापारीको पक्षमा बोलेर कतिपल्ट झम्टे कुलमान घिसिङलाई। कुलमान घिसिङले कसरी मुखभरिको जवाफ दिए यिनीहरूलाई? कुलमान घिसिङसँग खरर छ, खरर मुखमै छ जवाब सबैको, हिसाब किताब सबै।
झुट रहेछ के उहाँसँग, उहाँ पनि
अब त्यो त
अहिले त पुष्टि भयो नि त।
यति भन्दा पनि तपाईँको समेत चाहिँ तपाईँको चाहिँ दिमागमा यो कुरा घुसेन भने त अब मैले के भन्ने तपाईँलाई?
होइन, अहिलेको स्टिल विद्युत प्राधिकरणको प्रमुखको भनाइलाई नपत्याउने हेमन्तजी, हितेन्द्रदेव शाक्यले निकालेको तथ्याङ्कलाई नपत्याउने,
हेर्नुहोस्, कसरी पत्याउने, कसरी पत्याउने? विगतको इतिहासै उहाँको चाहिँ तपाईँको चाहिँ खालि के छ भन्दा कुलमानलाई हटाउने आफू बन्ने, त्यो इतिहास छ उहाँको विगतकै। हेर्नुहोस्,
दक्षिण एसियाकै सबभन्दा उत्कृष्ट इन्जिनियर भनेर भन्नुभयो यो देशको प्रधानमन्त्रीले, त्यसलाई नपत्याउने।
त्यो त ऊर्जा मन्त्रीले भनेको कुरा हो नि, त्यो त ऊर्जा मन्त्रीले भनेको कुरा हो। तपाईँले देख्नु भएन कुलमान घिसिङको पक्षमै बोलेको कारणले गर्दा राज्य मन्त्रीको चाहिँ जागिर गएको।
हेमन्तजी नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अब तपाईँहरूले कुलमान घिसिङलाई देउता जस्तो बनाउनु भयो। कुलमान घिसिङको एमडी हुनुहुन्थ्यो, एकदमै विद्युत प्राधिकरण नाफामा ल्याउनु भयो, लोड सेडिङ हटाउनु भयो, इतिहासमा अब लोड सेडिङ कहिले फर्केर आउनु भएन, सारा संस्थानहरू घाटामा गइरहेको बेलामा कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणलाई नाफामा लगेर चमत्कार गरे भनेर तपाईँहरूले भगवान सरह बनाउनु भयो कुलमान घिसिङलाई। तर विडम्बना त अर्कै रहेछ, कुलमान घिसिङको त नाफा त नक्कली रहेछ। 5 अर्ब नाफा घाटामा गएको विद्युत प्राधिकरण ढाँटेर कुलमान घिसिङले जस ल्याएका रहेछन्। किन यस्तो कुलमान घिसिङको पछि लाग्नुभयो तपाईँहरू? झुक्किनुभयो? किन झुक्किनुभयो?
कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको एमडी भएर आइसके पछाडि जति बेला प्रचण्ड प्रधानमन्त्री थिए, जनार्दन शर्मा ऊर्जा मन्त्री थिए। जनार्दन शर्मा अथवा प्रचण्डले गरेको इतिहासमा सुनौलो अक्षरले लेखिने नाम भनेको, त्यो काम भनेको चाहिँ उनले राइट म्यान राइट प्लेस गर्दै जम्मा एउटा काम। हेर्नुहोस्, अरूले केही गर्नै सकेन, अरू प्रचण्ड चाहिँ तपाईँ बाहेक ओली, शेरबहादुर यिनीहरूले गरेको चाहिँ कोही कतै चाहिँ तपाईँ इतिहासमा लेख्न सकिने ठाउँ छैन।
होइन, अहिले त्यहाँ
तर प्रचण्डले के गरे भन्दा कुलमान घिसिङ जसलाई ऊर्जा मन्त्री राजा गेवाली हुँदाखेरि उनले काठमाडौँ उपत्यकाबाटै खेदेको थियो त्यति बेला, हेर्नुहोस्, र उनलाई चाहिँ तपाईँको एउटा प्रोजेक्टमा पठाइएको थियो। तर पछिल्लो समयमा प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्माले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी बनाएर ल्याए। प्रचण्डले नै एउटा अन्तर्वार्तामा के भनेका छन् भन्दा पूर्व अर्थमन्त्री रामशरण महतले चाहिँ, डाक्टर रामशरण महतले चाहिँ त्यो मान्छे राम्रो छ है प्रचण्डजी, प्रधानमन्त्रीज्यू, त्यो मान्छे राम्रो छ, त्यो मान्छेलाई प्राधिकरणको एमडी बनाएर ल्याउन सकियो भने प्राधिकरण चाहिँ एउटा लयमा जान्छ। र अरू जस्तो तपाईँले अघि भन्नुभयो विभिन्न चाहिँ तपाईँको सरकारका निगम, प्राधिकरण, संस्थान होइन डुबेको परिस्थितिमा त्यो व्यक्तिलाई त्यहाँ ल्याउन सकियो भने उहाँले चाहिँ प्राधिकरणलाई उठाउने काम गर्छ भनेर त्यस पछाडि मैले चाहिँ कुलमान घिसिङलाई त्यहाँ ल्याएँ भनेर प्रचण्डले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, नामै लिएर। तपाईँले अलि सुन्ने धैर्य गर्नुहोस्, मलाई चाहिँ यो कुरा चाहिँ टुङ्ग्याउन दिनुहोस् पहिला। र तपाईँले अहिले के भन्नुभयो मलाई भन्दा तपाईँहरूले यस्तो भन्नुभयो भनेर भन्नुभयो, तपाईँले चाहिँ अनुभव गर्नुभएको भएन।
तपाईँहरू जस्तो
मैले तपाईँलाई मेरो क्रस क्वेसन, तपाईँलाई मेरो क्रस क्वेसन, पहिला पहिला झ्याप्प झ्याप्प लाइन जान्थ्यो, 24 घन्टामा 22 घन्टा लाइन जान्थ्यो, त्यो चाहिँ तपाईँले भोगेको हो कि होइन?
विज्ञहरू झुक्किनुभयो क्या?
यो तपाईँलाई मेरो प्रश्न।
त्यो त अहिले पनि भोगिरहेछ नि, त्यो त समयको माग होला नि त, कुलमान घिसिङको मात्रै then होइन होला नि त।
त्यस पछाडि जब कुलमान घिसिङ आए, कुलमान घिसिङ आउने बित्तिकै कुलमान घिसिङ जुन वर्ष प्राधिकरणको एमडी भएर आए त्यही वर्षको तिहारमा जति सक्नुहुन्छ बत्ती बाल्नु भनेर कुलमान घिसिङले भनेको र तपाईँ हामीले घरमा बत्ती बालेको एक सेकेन्ड पनि लाइन नगएको कुरा हो कि होइन? नम्बर एक, त्यो स्वीकार्नुहुन्छ नि तपाईँले पनि बत्ती बाल्नुभयो होला एउटा। दोस्रो कुरो, सञ्चित घाटा करिब 7-8 अरब भएको प्राधिकरणमा उनले त्यो सञ्चित घाटालाई, कुमुलेटिभ लसलाई समेत परिपूर्ति गरेर 37 अरब नाफामा पुर्याएको हो कि होइन पहिलो कार्यकालमै। त्यस पछाडि नेपाल भन्ने देश लोड सेडिङ मुक्त भएको हो कि होइन? हेर्नुहोस्, विद्युत प्राधिकरणको स्तर उन्नति भएको हो कि होइन? 24 घन्टाभित्र ट्रान्समिटर पड्किँदाखेरि 24 घन्टाभित्र अर्को ट्रान्समिटर राखेर चाहिँ फेरि सेवा दिएको हो कि होइन? त्यति मात्रै होइन, नेपाल विद्युत प्राधिकरणको स्तर उन्नतिदेखि लिएर चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ प्रसारण लाइनदेखि लिएर 25 लाख उपभोक्ताहरूले सित्तैमा बिजुली बाल्न पाएको हो कि होइन? 25 लाख उपभोक्ताले सित्तैमा। अझै कतिसम्म भन्दा जसको यो पृथ्वीमै, नेपालमा मात्रै होइन, यो पृथ्वीमै एक धुर्को पनि लाल पूर्जा छैन, उसलाई घरमै गएर सित्तैमा मिटर बक्स पनि दिएर कुलमान घिसिङ आफैले घर घरमा गएर फिल्डमा गएर हेर्नुहोस्, आफैले निरीक्षण गरेर सित्तैमा मिटर बक्स समेत फ्रीमा दिएर सबै चाहिँ तपाईँको चाहिँ युनिटको जति लाग्छ त्यो सबै मिना गरिदिएको हो कि होइन विद्युत। त्यति मात्रै होइन, 25 लाखकै सङ्ख्यामा कृषकहरूलाई अनुदान स्वरूप 2.5-3 रुपियाँ पर युनिट जम्मा, जबकि विद्युत प्राधिकरणको लागतै 9 रुपियाँ पर्छ एक युनिटको। हेर्नुहोस्, 2.5-3 रुपियाँ कृषि प्रयोजनको निमित्त करिब करिब 20-25 लाख उपभोक्तालाई घरधुरीलाई बिजुली दिएको हो कि होइन कुलमान घिसिङले? तपाईँलाई कति काम भन्नु म कुलमान घिसिङले गरेको? अनि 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 सुन्नुहोस्, अनि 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 कुलमान घिसिङ भइन्जेल यी सबै कुरा गर्न पनि सकिने।
भन्नुभयो तपाईँले।
हेर्नुहोस् है, सित्तैमा बिजुली दिन सकिने, सित्तैमा मिटर बक्स दिन सकिने, कृषिमा 2.5-3 रुपियाँमा चाहिँ दिन सकिने, उद्योग धन्दामा मजाले 24 घन्टा बत्ती दिन सकिने, अनि आम उपभोक्तालाई पनि 24 घन्टा बत्ती दिन सकिने, तिहारको समयमा पनि फुल जति बाल्न मन लाग्छ घर उज्यालो बनाउनु भनेर उनले भन्न सक्ने। अनि हितेन्द्र देव शाक्य आएको एकै महिनाभित्र तपाईँलाई म एउटा डाटा देखाउँछु। उहाँले हिजो एउटा डाटा त्यहाँ प्रस्तुत गर्नुभएको छ क्या। यो डाटा आफै, तस्बिर आफै बोल्छ भने जस्तो यो डाटा आफै बोल्छ। यहाँ के भन्नुभयो उहाँले हिजो भन्दा हितेन्द्रको हिसाब भनेर आएको छ क्या। 2080-81 सम्ममा 6 खर्ब 44 अर्ब कुल सम्पत्ति, हेर्नुहोस् है। अनि 80-81 कुल सञ्चित नाफा 46 अर्ब 47 करोड, फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड, अनि नगद मौद्दा चाहिँ शून्य रे। हेर्नुहोस् है। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ गर्दै जाँदाखेरि अन्तमा उहाँले के भन्नुभयो भन्दा 5 अर्ब 24 करोड चाहिँ अहिले प्राधिकरणलाई घाटा छ।
घाटा छ हो। यही भनेको मेरो प्रश्न यही हो कि 5 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई महिना दिन अगाडि कुलमान घिसिङले 9 अर्ब रुपियाँ नाफा छ भनेर किन भन्नुभयो?
उहाँले के स्वीकार गर्नुभएको छ? हेर्नुहोस् है, उहाँले के स्वीकार गर्नुभएको छ?
भन्न मिल्छ?
यो त उहाँले पनि स्वीकार गर्नुभएको छ, हितेन्द्रदेव शाक्यले पनि स्वीकार गरेको कुरा यो 9 अर्ब 48 करोड फागुन मसान्तसम्ममा नाफा भनेर स्वीकार गर्ने यिनै हितेन्द्रदेव शाक्य। अघिल्लो वर्ष 80-81 कुल सञ्चित नाफा 46 अर्ब 47 करोड भनेर स्वीकार गर्ने पनि हितेन्द्रदेव शाक्य नै। अनि उहाँ जाने बित्तिकै चैतैबाट चाहिँ के भयो भन्दा त्यो 9 अर्ब चाहिँ जिरोमा गयो अरे। 9 अर्ब 48 करोडको नाफा जिरोमा गयो अरे, ब्याङ्क ब्यालेन्स अहिले जिरो छ अरे। अनि नोक्सानी कति छ अरे भन्दा 5 अर्ब 24 करोड नोक्सानी छ अरे। 5 अर्ब 26 करोड चाहिँ प्राधिकरणको नोक्सानी छ भनेर उहाँले हितेन्द्रदेव शाक्यले हिजो यहाँ चाहिँ यो देखाउनु भयो रेकर्ड। हेर्नुहोस् है, अब हेर्नुहोस्, अनि के भन्नुभयो भने, अनि सुन्नुहोस् है, अनि के भन्नुभयो भन्दा अब हेर्नुहोस्, यहाँ म दुईवटा कुरा देख्छु।
श्वेतपत्र जारी गर्नुभएको यो हिसाब बिगारेर, कुलमान घिसिङले हिसाब बिगारेर नाफा देखाउनु भएको हो।
एउटा, कुलमान घिसिङलाई यिनीहरूले किन गलत्याइरहेछन्? 3.5 महिना जम्मा समय बाँकी थियो, किन गलत्याएछन् भन्दा नाफामा गएको प्राधिकरणलाई, फागुनसम्म नाफामा गएको प्राधिकरणलाई वैशाखमै घाटामा पुर्याउनको निमित्त चाहिँ कुलमान घिसिङलाई त्यहाँबाट बर्खास्त गरेको रहेछ भन्ने एउटा प्रमाण।
होइन, कुलमान घिसिङले गलत लेखा प्रणाली, गलत फेक नाफा देखाउनु भयो रहेछ क्या। फेक नाफा देखाउनु पाइन्छ कुलमान घिसिङले?
अब हेर्नुहोस्, यो चाहिँ के हो भने नि, यो जस्तो नक्कली कुरा केही पनि होइन। यो जस्तो नक्कली कुरा हेर्नुहोस्, किन नक्कली भन्दा
फेक नाफा होइन भने आज कसरी प्राधिकरण 5 अर्बमा घाटा गयो त?
तपाईँ हेर्नुहोस्, कुलमान घिसिङ भनेको नि प्राधिकरणको एमडी मात्रै हो। त्यसको विभागीय मन्त्रालय को छ? ऊर्जा मन्त्रालय। सरकार कसको छ? प्रधानमन्त्री को हुनुहुन्छ? केपी शर्मा ओलीज्यू। हेर्नुहोस्, उहाँहरूले कुलमान घिसिङले फेक प्रोफिट देखाएको भए महालेखा परीक्षकको कार्यालयबाट अडिटर झिकाएर उहाँहरूले त्यति बेला किन हिसाब किताब गर्न सक्नु भएन? हेर्नुहोस्, महालेखा परीक्षक त नेपाल सरकारको हो।
झुक्याउनु भयो होला महालेखा परीक्षकलाई, झुक्याउनु भयो।
तपाईँ यस्तो चाहिँ तपाईँको चाहिँ ल्याङ्ग्रो चाहिँ तपाईँ उता तर्क दिएर हुन्छ तपाईँले।
सांसदले त्यही भनिरहेछन्, मन्त्रीले त्यही भनिरहेछन्।
अब मन्त्री
अहिलेका एमडी हितेन्द्र देव शाक्यले के भन्नु भने फेक नाफा हो, त्यो कागती नाफा हो भनेर अहिले श्वेतपत्र जारी गरेको तपाईँले देख्नु भएन?
र सुन्नु न, मन्त्री तपाईँ मन्त्री र सांसद त कस्तो हुन्छ भने तपाईँलाई थाहा छैन?
अनि हामीले नपत्याउने मन्त्री र सांसदको कुरा?
आठ कक्षा फेल अर्थमन्त्री छ, एसएलसी चाहिँ तपाईँको 10 कक्षा फेल प्रधानमन्त्री छ, एसएलसी बल्ल बल्ल चाहिँ तपाईँ पास भएको शिक्षा मन्त्री छ यस्तो देशमा। अनि तपाईँले चाहिँ सांसद यस्तो मन्त्री यस्तो भनेर तपाईँले उत्तर पाउनुहुन्छ? कुलमान घिसिङ भने त इन्जिनियर हो, नेपाल सरकारको इन्जिनियर हो कुलमान घिसिङ भनेको।
हितेन्द्रदेव शाक्य इन्जिनियर होइन, हितेन्द्रदेव शाक्य होइन।
त्यही भएर त 2 दिन अगाडि आयो नि न्युज, तपाईँले सुन्नुभयो न्युज, ऊर्जा मन्त्रीको दबाब झेल्न नसक्ने अवस्थामा प्राधिकरणको एमडी पुगिसके भनेर चाहिँ आयो। एक दिन श्वेतपत्र जारी गर्ने समय नै लम्बियो। हेर्नुहोस्, अस्तिको दिन श्वेतपत्र जारी हुन थालेको थियो।
होइन, एउटा कुरा चाहिँ नाफामा रहेको कम्पनी, यदि कम्पनी नाफामा छ भने हितेन्द्र देव शाक्यले जबरजस्ती घाटामा देखाउन मिल्छ, मिलाउनु देखाउनुहुन्छ उहाँले?
अब हेर्नुहोस्, अब कसले निकालेर खाएको थियो पैसा यो एक महिनाको बिचमा? फागुनसम्म 9 अर्ब 48 करोड नाफामा रहेछ। चैत महिना आउँदाखेरि नै वैशाखै महिनामा चाहिँ त्यो जिरोमा कसरी पुग्यो भने क्या, जिरो पनि होइन, यहाँ त माइनस गयो, 5 अरब 24-26 करोड त घाटा भयो भनेर देखायो। त्यो पैसा चाहिँ कहाँ गयो?
त्यो 9 अर्ब कागजी नाफा थियो भन्ने कुरा हो नि त। 9 अर्ब कागजी नाफा, 38 अर्ब यो वर्षको 38 अर्ब भन्नुहुन्छ, कागजी नाफा गराएर हुन्छ?
तपाईँ सुन्नुहोस्, तपाईँ आफै पनि कम्पनी चलाएर बसेको मान्छे, तपाईँ आफै पनि कम्पनी चलाएर बसेको मान्छे, हेर्नुहोस्, तपाईँ प्राइभेट सेक्टरको भयो, प्राधिकरण भनेको सरकारको हो। हेर्नुहोस्, सरकारले यदि कुलमान घिसिङले तलमाथि गरेको अथवा कागजी नाफा देखाएको भन्ने कुरा सरकारलाई लागेको थियो भने नेपाल सरकारले महालेखा परीक्षकबाट किन अडिटर लगाएर त्यो अडिट नगरेको? नम्बर 1। नम्बर 2, प्राधिकरणभित्र एकजना कुलमान घिसिङ मात्रै कर्मचारी होइन। हेर्नुहोस्, त्यहाँ त काङ्ग्रेसको नै ट्रेड युनियन छ, एमालेको ट्रेड युनियन छ, माओवादीको छ, अरू मधेसवादीको छ, धेरैको छ। कहीँ न कहीँबाट त कुरा चुइन्थ्यो होला नि। ए हजुर, प्राधिकरण त पुरै लसमा छ, कुलमान घिसिङले चाहिँ गुमराङ पारे, हामीलाई झुक्क्याए, तपाईँहरूलाई झुक्क्याए भनेर एकजना कर्मचारीले भन्न सक्यो? एकजना कर्मचारीले। त्यहाँ एमालेको धब्बा लागेको कर्मचारी पनि छ, काङ्ग्रेसको धब्बा लागेको कर्मचारी पनि छ।
एकलौटी गर्नुहुन्छ कुलमान घिसिङजी।
जन्मजात एमाले, जन्मजात काङ्ग्रेस, जन्मजात माओवादी र प्राधिकरणको सूचना त्यहाँ भएका निर्णय तुरुन्तै बालुवाटारदेखि बालकोट, बालकोटदेखि बुढानीलकण्ठ पुर्याउन सक्ने ती कर्मचारी त्यहाँ छ। किन पुर्याएन त? त्यहाँ यदि कागजी नाफा मात्रै थियो भने, कागजी नाफा मात्रै थियो भने तीभित्रको सुलसुले कर्मचारीले कुरा पुर्याउँछ क्या त्यहाँसम्म।
त्यसो भए त्यो फेक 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 होइन
तपाईँले यो कुरा बुझ्नुहोस् न, तपाईँलाई पनि त थाहा छ यो कुरा त।
होइन, चर्चा त आएकै हो नि।
एउटा
अघिल्लोचोटिको लेखा समितिको बैठकमा कुलमान घिसिङै हुँदाखेरि कुलमान घिसिङकै अगाडि सांसदहरूले यो कागजी नाफा हो भनेर प्रश्न उठाइरहेका थिएन।
त्यो त यस्तो हो नि, त्यो त कुलमान घिसिङलाई हटाउनु परेको थियो, काङ्ग्रेस र एमालेका सांसदहरूले त्यो कुरा उठाइदिए। बिचरा सांसदको योग्यता कति छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छैन। हेर्नुहोस्,
होइन, एकजना सांसदले झुटो कुरा बोल्न सम्भव छ?
सम्भव छ होइन, कति बोल्छन् भन्नु न, कति भनिदिउँ फेरि त तपाईँलाई, कति बोल्छन् यिनीहरू झुटा। तपाईँ कस्तो कुराहरू हुन्छ, सम्भव छ भन्नुहुन्छ, कति झुटा बोल्छन् यिनीहरू।
हितेन्द्रदेव शाक्य आज त्यहाँको एमडी होइन।
पानी जहाज भनेर पानी जहाज आयो, प्याट्ट ग्यास भनेर ग्यास आयो, केरुङ काठमाडौँ रेल भनेर खै कहाँ काठमाडौँ केरुङ जाने हो अहिले रेल हेर्नलाई, कहाँ छ काठमाडौँ आयो रेल? तपाईँको त बागलुङ कुसमा हुँदै स्टेसन हुने भनेको थियो, खै रेल अस्ति तपाईँ रेलमा बागलुङ गएर आउनुभयो, तपाईँ अस्ति गाउँ जानुभयो नि रेलमा चढेर हो। यिनीहरू कति झुटा कुरा बोल्छन् हामीलाई थाहा छैन।
अनि तपाईँले यिनीहरूका कुरा पत्याएर एउटा कर्मचारीमाथि चाहिँ तपाईँको यो किसिमको लालछना लगाइरहेछ भने कुलमान घिसिङ भनेको नेपालको कर्मचारी संयन्त्रमा एउटा रोल मोडल कर्मचारी हो, रोल मोडल कर्मचारी हो।
होइन, त्यत्तिकै हैसियतको मान्छे हो नि त हितमान शाक्य पनि त त्यही बराबरको हैसियत भएको मान्छे हो, उहाँले देखाउनु भयो।
अब यस्तो हो,
कुलमान घिसिङले देखाएको नाफा चाहिँ तपाईँहरू जस्ताको तस्तै मान्ने, त्यसलाई उहाँलाई सर्वज्ञता मानेर तपाईँहरू आँखा चिम्लेर मान्ने, हितेन्द्रदेव शाक्यले निकालेको घाटालाई तपाईँहरू नपत्याउने, यस्तो पनि मिल्छ? द्वैत चरित्र गर्न मिल्छ यस्तो?
होइन यस्तो भयो क्या, होइन व्यक्ति हेरे होइन, व्यक्ति हेरे होइन, हेरेको छैन अनुहार, हेर्नुहोस् अनुहार हेरेको होइन, हामीले जे चाहिँ तपाईँको सत्य हो सत्य कुरालाई बाहिर ल्याइदिएको।
व्यक्ति हेरेर तपाईँहरू टिका टिप्पणी गर्न मिल्छ? अनुहार हेर्न मिल्छ?
नम्बर तपाईँलाई चाहिँ तपाईँको नम्बर 1 के भन्छु भने,
हितेन्द्रदेव शाक्यले त्यो घाटा भयो भनेर भनेको कुरा झुट हो त्यसो भए?
अब हेर्नुहोस् तपाईँलाई झुट हो कि सत्य हो भन्ने कुरा मैले तपाईँलाई डाटा भनिहालेँ, यो के भएको एउटा। दोस्रो कुरा हितेन्द्रदेव शाक्यको इतिहास हेर्नुहोस् पहिला। कुलमान घिसिङ एमडी थिए, अहिलेको प्रधानमन्त्रीले बर्खास्त गरिदिनु भयो, उहाँले हितेन्द्रदेव शाक्यलाई पनि ल्याउनु भयो। हितेन्द्रदेव शाक्य आएको भोलिपल्टदेखिबाट लोड सेडिङ भयो, त्यति बेला कति इन्भर्टर, ब्याट्री, युपिएस, जेनेरेटर कति कारोबार भयो तपाईँ हामी सबैलाई थाहा छ। हेर्नुहोस् फेरि चाहिँ तपाईँको सरकार परिवर्तन भयो, फेरि चाहिँ कुलमान घिसिङ आए। कुलमान घिसिङ आउने बित्तिकै के भयो भन्दा लोड सेडिङको अन्त्य भयो, लोड सेडिङ युगको अन्त्य भयो। दुई कार्यकालमा बिचमा केही समय, जस्तै अहिले 3.5 महिना, त्यति बेला पनि हितेन्द्रदेव शाक्यले चाहिँ 1.5-2 महिना 3 महिना कति हो हेर्नुहोस्, त्यो बाहेक पूर्ण चाहिँ कार्यकाल दुईवटा कार्यकाल चाहिँ कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको एमडीको नेतृत्व गरेका छन्। कुलमान घिसिङ हुँदाखेरि अवस्था के थियो, छुस्स छुस्स हितेन्द्रदेव शाक्य प्रवेश गरिसके पछाडि के भएको छ भन्ने कुरा तपाईँले बिर्सिनु भयो। अहिले हिजोको दिनमा नि के भएको थियो, अहिले पनि के हुँदैछ। अनि उहाँहरू त के गर्दै हुनुहुन्छ भन्दा घोषणा गरेर क्या, मन्त्रीले घोषणा गरेर लोड सेडिङ हुन्छ भनिदिने। हेर्नुहोस् है,
अहिले त अब प्राधिकरणलाई त ऋण माग्नुपर्ने स्थितिमा रहेछ। प्राधिकरण 10 अर्ब ऋण माग्ने तयारी गरिरहेछ विद्युत प्राधिकरणले। कहाँ गयो कुलमान घिसिङले देखाएको त्यो नाफा?
अब हेर्नुहोस् तपाईँलाई म यसमा पहिलो कुरो त जनताको छोराछोरीले, आम नेपाली नागरिकले महिना महिनामा बिल आउँछ, त्यो बिल आएको दिनबाट 7 दिनभित्र प्राधिकरणमा गएर चाहिँ तपाईँको चाहिँ भुक्तानी गर्नुपर्छ। हेर्नुहोस्, नत्र 8औं दिनबाट उसलाई फाइन लागिहाल्छ। उद्योगिक व्यवसायसँग 23 अरब बक्यौता उठाउन बाँकी छ। अनि यो चाहिँ सरकारले, अहिलेको ऊर्जा मन्त्रीले हितेन्द्रदेव शाक्य नियुक्ति हुने बित्तिकै के आदेश दिएको भन्दा त्यो बक्यौता उठाउनु भनेर आदेश दिएको। हेर्नुहोस्, त्यो 23 अरब बक्यौतामा 23 अरब आजसम्म उठेको भए मानौ अहिलेको एमडीले भने बमोजिमै 5 अरब 26 करोड घाटामा थियो भने पनि 23 अरब उठाएको भए 18 अरब चान्चुन त नाफामा हुन्थ्यो नि प्राधिकरण, हुन्थ्यो हुन्थेन? त्यहाँ उठाउनतिर नलाग्ने। अब अहिले त के रे भन्दा कि 10 अरब ऋण चाहियो, श्वेतपत्र जारी गरेर हेर्नुहोस् है, कि 10 अरब ऋण चाहियो होइन भने पर युनिट लागत बढाउँछौँ रे। ल हेर्नुहोस् यहाँ कस्तो भयो भन्दा हिजो डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा अन्तर्राष्ट्रिय मान्यता अनुरूप, अन्तर्राष्ट्रिय अभ्यास अनुरूप यो डेडिकेटेड र ट्रङ्क लाइनको शुल्क चाहिँ अलिक बढी हुन्छ है, 33%ले बढी हुन्छ भनेर त्यो फेरि अरू देशमा पनि त्यही रहेछ। हेर्नुहोस्, डेडिकेटेड र ट्रङ्क लाइन भनेको कस्तो रहेछ भने तपाईँलाई बुझाउनु पनि पर्यो। हेर्नुहोस्, तपाईँको माध्यमबाट आम जनतालाई बुझाउनु पनि पर्यो। अति आवश्यक जस्तै हस्पिटलमा 24 घन्टा लाइन दिनुपर्छ।
पर्यो।
हो यस्तो ठाउँमा चाहिँ जनताको घरको बत्ती निभाएर भए पनि जहाँ बत्ती दिनपर्छ हस्पिटल। हेर्नुहोस्, अरू देशमा चाहिँ उद्योग धन्दालाई पनि यही क्याटेगोरीमा राख्दो रहेछ है। हेर्नुहोस्, त्यहाँ प्रत्यक्ष श्रम जोडिएको हुने र चाहिँ प्रत्यक्ष त्यसले चाहिँ ट्याक्स तिर्ने भएको कारणले गर्दा उद्योग धन्दालाई पनि यही अन्तर्गत राखेर दिने प्रचलन रहेछ अरू देशमा पनि। हेर्नुहोस्, अनि उहाँहरूलाई बोलाउँदाखेरि हामी तिर्न तयार छौँ 33% बढी भए पनि। त्यस कारणले गर्दाखेरि हामीलाई पनि दिन पर्यो, हस्पिटल मात्रै होइन, हामी उद्योगिक व्यवसायलाई पनि दिन पर्यो। संसारमा चाहिँ उद्योगिक व्यवसायलाई पनि दिएको प्रचलन रहेछ भनेर उद्योग व्यवसायहरू गए। गइसकेपछि कुलमान घिसिङले तपाईँ हामीलाई केही समय लोड सेडिङ गराएर हेर्नुहोस् उद्योगिक व्यवसायलाई चाहिँ बत्ती दिए त्यति बेला। अनि हामीले पनि के भन्यौँ भन्दा ठिक छ नि त, प्राधिकरणलाई पैसा आउँछ होइन, रोजगारी पनि गुम्दैन, त्यस कारणले गर्दाखेरि केही फरक पर्दैन। जस्तै दिउँसोको समयमा मध्यरातको समयमा हामीलाई लाइन नभए नि हुन्छ भनेर चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ उद्योगिक व्यवसायलाई पनि लाइन दियो र 33% बढी शुल्क लगाएको कारणले गर्दा 1800 पर्ने तेललाई 3200 बनायो उद्योगिक व्यवसायीले। तपाईँलाई कति याद छ? डन्डीको मूल्यमा त्यसै वृद्धि भयो, बढेको छ चाहिँ यहाँ शुल्क बढेको छ 33%, तर डन्डीको मूल्यमा 66% समेत वृद्धि भयो।
सिमेन्ट त्यसको मूल्य बढ्यो।
सिमेन्टको मूल्य वृद्धि भयो, चाउचाउको मूल्य वृद्धि भयो। पहिला 12 रुपियाँ 15 रुपियाँ आउने चाउचाउ त्यही बेलादेखि हो 20-25 भएको, आजसम्म घटेको छैन। हेर्नुहोस्, किन भन्दा शुल्क बढी पर्यो हामीलाई भनेर। हेर्नुहोस्, अनि त्यो परिपूर्ति हुने पैसा त हामीसँग यी व्यवसायले लिइसकेको छ त्यति बेलै। अनि हामीसँग चाहिँ चुस्ने 1800को तेललाई एक कार्टुन तेललाई 3200 लिने, चाउचाउ डन्डी सिमेन्टमा त्यही किसिमको चाहिँ होइन चाहिँ तपाईँ शुल्क लगाउने। अनि यहाँ आफू मासिक रूपमा विद्युत प्राधिकरणको बिल नतिर्ने, खप्टिँदै खप्टिँदै लाख हुँदै पहिला 1000 भयो होला, त्यस पछाडि लाख भयो होला, 10 लाख भयो होला, करोड 10 करोड हुँदै हुँदै अरब पुग्यो हो नि। सुरुमा नतिर्ने। हेर्नुहोस्, हाम्रो सरकार आइहाल्छ भोलि मिनामा लिनुपर्छ होइन, यसो पार्टीलाई चाहिँ चुनावमा चाहिँ खर्च दिने होइन, सांसदलाई खर्च दिने, त्यसपछि हामी किन तिर्ने भनेर त्यो थोरै हुँदैमा तिरेको भए आज 23-23 अर्बको हिसाब आउँथ्यो? आउँथेन नि। हामीसँग त उहाँहरूले चुसिसकेको छ। अब अहिले पनि उति बेला डेडिकेटेड ट्रङ्क लाइन भएर पनि हामीसँग चुस्ने, अब अहिले त्यो पैसा पनि नउठाउने अनि राज्यसँग श्वेतपत्र जारी गरेर 10 अरब माग्ने, त्यो दिएन भने फेरि तपाईँ हामीले त्यही ढाँट सेक्ने, पर युनिट चाहिँ तपाईँको लागत बढाउने रे। हेर्नुहोस्, यस्तो भनिसके पछाडि अनि तपाईँलाई अब योभन्दा पनि बुझाउनु पऱ्यो मैले कि कुलमान घिसिङै आजको दिन नेपाल विद्युत प्राधिकरणको एमडी भइदिएको भए अघि भर्खर हामी अन्तर्वार्ता लिनुभन्दा अगाडि हामीले कति घन्टा लोड सेडिङ बिहोर्नु पऱ्यो, झिमिक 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 गरेर कतिपल्ट बिहोर्नु पऱ्यो।
त्यसो भए
अस्ति मैले
गइरहेछ, 32 घन्टा चाहिँ गइरहेछ।
एउटा अन्तर्वार्ता मोबाइल बालेर दिएको छु। हेर्नुहोस्, त्यो साङ्केतिक रूपमा चाहिँ देखाउनको निम्ति पनि, किनभने 2 घन्टा भयो लाइन आएन। चितवनको व्यवसायीहरूले अस्ति नानगढमा 3 घन्टा लगातार बत्ती नआइसके पछाडि फेसबुक लाइभ गरेर हामीलाई लोड सेडिङको तालिका दे, यस्तो अघोषित नाकाबन्दी चाहिँ त अघोषित लोड सेडिङ नगर भनेर चितवनको व्यवसायीहरूले भनेका छन्। उद्योग धन्दामा अहिले पनि 1.5-2 घन्टा चाहिँ लाइन जान थालेको छ अरे। हेर्नुहोस्, तालिका दिँदैन ऊ, हेर्नुहोस्, तालिका दिनुपर्ने आवश्यकता पनि छैन। अनि किन रे लोड सेडिङ भन्दा भारतमा आइपिएल भइरहेछ, भारतबाट चाहिँ तपाईँको चाहिँ पर्याप्त मात्रामा विद्युत ल्याउन सकिएन अरे। भारतमा आइपिएल हुन थाले कति वर्ष भयो तपाईँलाई थाहा छ? 18 वर्ष भयो। हेर्नुहोस्, र मुख्यत आइपिएल र त्यो आइपिएलको रौनक भएको समयमा जति बेला तपाईँ हामी पनि आइपिएल हेर्थ्यौँ, नसुती नसुती मध्यरातमा भए पनि, त्यति बेला कुलमान घिसिङ थिए प्राधिकरणको हाकिम एमडी। खै त उनले आइपिएल छ, भारतले बिजुली दिएन, त्यस कारणले गर्दा झ्याप्प झ्याप्प लाइन जान्छ त भनेनन्। ट्रान्समिटर पड्किँदा पनि आफै फिल्डमा गए, 24 घन्टाभित्र लाइन दिए उनले।
त्यसो भए कुलमान घिसिङलाई
भनेपछि अब यो सबै फेरेस्ता देख्दाखेरि अहिलेका प्राधिकरणका कार्यकारी प्रमुखले जो चाहिँ तपाईँको हिजो पत्रकार सम्मेलन गरेर सफेद झुट बोल्नुभयो, सफेद झुट
किन बोल्न पर्ने आवश्यकता छ झुट? कुलमान घिसिङलाई किन बेइमान देखाउनु पर्ने छ यो सरकारलाई? एकजना व्यक्तिको पछि यो सरकार राज्य किन लाग्छ?
हो। किन लाग्छ भन्ने कुरा जब यो सरकार बन्यो 10 महिना अगाडि बनेको भोलिपल्टदेखि कुलमान घिसिङलाई समितिको बैठकमा बोलाउने, बालुवाटार बोलाउने, मन्त्रालय बोलाउने, तपाईँलाई थाहा छैन कतिपल्ट बोलायो समितिको बैठकमा? व्यापारी राखेर कतिपल्ट चाहिँ यिनीहरूले झम्टे, सांसदहरू समेत व्यापारीको पक्षमा बोलेर कतिपल्ट झम्टे कुलमान घिसिङलाई। कुलमान घिसिङले कसरी मुखभरिको जवाफ दिए यिनीहरूलाई? कुलमान घिसिङसँग खरर छ, खरर मुखमै छ जवाब सबैको, हिसाब किताब सबै।
झुट रहेछ के उहाँसँग, उहाँ पनि।
अब त्यो त
अहिले त पुष्टि भयो नि त।
यति भन्दा पनि तपाईँको समेत चाहिँ तपाईँको चाहिँ दिमागमा यो कुरा घुसेन भने त अब मैले के भन्ने तपाईँलाई?
होइन, अहिलेको स्टिल विद्युत प्राधिकरणको प्रमुखको भनाइलाई नपत्याउने हेमन्तजी, हितेन्द्रदेव शाक्यले निकालेको तथ्याङ्कलाई नपत्याउने,
हेर्नुहोस्, कसरी पत्याउने, कसरी पत्याउने? विगतको इतिहासै उहाँको चाहिँ तपाईँको चाहिँ खालि के छ भन्दा कुलमानलाई हटाउने आफू बन्ने, त्यो इतिहास छ उहाँको विगतकै। हेर्नुहोस्,
दक्षिण एसियाकै सबभन्दा उत्कृष्ट इन्जिनियर भनेर भन्नुभयो यो देशको प्रधानमन्त्री, त्यसलाई नपत्याउने
त्यो त ऊर्जा मन्त्रीले भनेको कुरा हो नि, त्यो त ऊर्जा मन्त्रीले भनेको कुरा हो। तपाईँले देख्नु भएन कुलमान घिसिङको पक्षमै बोलेको कारणले गर्दा राज्य मन्त्रीको चाहिँ जागिर गएको, ऊर्जा राज्य मन्त्रीको कान्छाराम तमाङको जागिर गएन, पूर्णबहादुर तमाङको। हेर्नुहोस्, अनि त्यति मात्रै हो र आज जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ लोड सेडिङ झ्याप झ्याप गइरहेको छ, यो उहाँहरूले भनेर गराएको होइन,
भनेर हो।
भनेर गरायो नि, भनेरै पहिले भनेर मन्त्रीले भन्यो त राष्ट्रिय सभामा गएर अब लोड सेडिङ हुन्छ भनेर। यो त सिधाको सिधा चोरी भन्दा नि डकैती भयो क्या। चोरी भनेको चाहिँ मान्छेलाई झुक्याएर गर्ने कुरा हुन्छ, डकैती भनेको चाहिँ आएर ढोका खोल भनेर पेस्तोल देखाएर थाहा हुँदा हुँदै चोर्नेलाई चाहिँ डकैती भन्छ क्या। यो त सिधाका सिधा,
त्यसो भए यो सरकारका मन्त्रीहरू डकैतीमा लागेका छन्।
अनि सिधाका सिधा त्यो देखिएन भनेर लोड सेडिङ कहिले हुन्छ भने क्या। अघिल्लो दिनसम्म नभएको लोड सेडिङ भोलिपल्टबाट भनेर लोड सेडिङ गर्ने त त्यो गर्न मिल्छ?
त्यसो भए सरकार कुलमान घिसिङलाई
अनि आज कुलमान घिसिङ नभएर हितेन्द्रदेव शाक्य हुने बित्तिकै अनि अब उहाँ त्यो अचानक पर्नुभयो कि के भयो मलाई थाहा छैन। हेर्नुहोस्, उहाँलाई बाध्य पारियो कि के पारियो थाहा छैन, तर उहाँले सत्य कुरा बोल्नु पर्थ्यो, उहाँले सत्य कुरा बोल्नु भएन। हेर्नुहोस्, दुईजना व्यक्तिले यो साता झुट कुरा गरेर आफ्नो लोकप्रियता घटाएको छ। एउटा महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलले, हेर्नुहोस् आज उहाँको रेटिङ कहाँ पुग्यो,
सुनिता डङ्गोलजी,